नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना, हिन्दू अधिराज्य, हिन्दू गणतान्त्रिक नेपाल वा अनेकौं पक्षहरूको बारेमा पनि बहस चलाउँदै आइरहेका छौं। यतिखेर राज संस्थाको भूमिकालाई लिएर पनि अनेकौं पक्षका बीचमा टीका टिप्पणीहरू हुने गरेको छ। राजा सहितको हिन्दू अधिराज्य वा राजा बिनाको हिन्दू राष्ट्र वा नेपाली सबैको भावना समेटेको हिन्दू राष्ट्र, यी नै विषयहरू पर चर्चाहरू पनि यतिखेर समाजमा चर्चाको विषय बन्दै आएको छ। धर्म कता गइरहेको छ, धर्मले भन्न खोजिरहेको कुरो के छ, धर्मलाई डोराउँछु भन्दै आएका केही सङ्घ संस्थाहरू कोठे बन्दैछन्, कोठे संस्थाहरूले आफ्ना अधिवेशनहरू पनि आइरहेको छ भनेर यतिखेर अनलाइन सञ्चार माध्यमहरूबाट व्यापक रूपमा आइसकेको छ। र त्यो सञ्चार माध्यमका आएको समाचारलाई नै हामीले आधार बनाउने हो भने पनि यतिखेर पनि गम्भीर रूपमा विषय प्रसङ्ग पनि कोटिसकेको छ। विश्व हिन्दु महासंघ नामक एउटा संस्था छ, जुन संस्थाले अहिले अधिवेशन गर्यो रे भनेर पनि समाचार आएको छ। तर त्यसका बहुमत सदस्यहरू समर्थन थिएनन् पनि भनेर समाचारमा लेखिएको छ। तालुकदार अड्डाको रूपमा रहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिम्रो अधिवेशन काठमाडौँमै गर्नु र 10औं महाधिवेशन गरिरहनु भन्ने आदेश हुँदाहुँदै 11औं महाधिवेशन जनकपुरमा गरियो र त्यहाँ कसैलाई पनि प्रतिनिधि रूपमा उपस्थित नगराएर आफैलाई अध्यक्ष घोषणा गरिएको हो भनेर पनि हिजोका सञ्चार माध्यमहरूले बडो जोडतोडका साथ समाचार प्रकाशित गरेका छन्। के हो त? त्यहाँ राजाका एकजना निजी सचिवको भूमिकालाई लिएर पनि संदिग्ध छ हो भनेर पनि प्रश्न उठेको छ। नेपाल सन्त समाजका सन्त गुरुहरूको उपस्थिति नरहेको, त्यसै गरी उसँग आबद्ध रहेका र उसका बहुमत धार्मिक अभियन्ताहरूको पनि उपस्थिति नरहेको, प्रतिनिधिहरूको समेत न्यून उपस्थितिमा बनाएर आफैले कोठे अध्यक्ष घोषणा गरेको समेत चर्चा भरेको छ। दुधको दुध पानीको पानी छुट्याउने जिम्मा आफूलाई विश्व हिन्दू सम्राट भनेर चिनाउन चाहने राजाबाट पनि किन भएन, वा राजा चाहिँ सबैको साझा भन्नुपर्ने हो वा दलहरू दलगत रूपमै भएको जस्तै त्यो दलकै नेता बन्न खोजिएको भने नेपाली जनतामा स्वतन्त्रताको लहर आइसकेको छ, स्वतन्त्र बन्ने परिपाटी बनिसकेको छ, दासत्व नेपाली जनतालाई स्वीकार छैन। यो विषय पनि यतिखेर चर्चा बनेको छ। त यसको दुधको दुध पानी पानीको छुट्याउने जिम्मा अब भने तालुकदार अड्डा जिल्ला प्रशासन कार्यालय सम्मानित अदालतको काँधमा पुग्ने भएको छ। सम्मानित अदालतमा मुद्दाका भने यतिखेर लाइनै लाग्ने भएको छ भने तालुकदार अड्डाको रूपमा आएको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी भन्नुहुन्छ, हामीले कहाँ कुन व्यक्तिले कहाँ अधिवेशन गर्छ त्यो विषय भने जानकारी नभएको बागमती टेलिभिजनलाई बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, यो विषय हामीले निर्देशित गरिसकेका छौँ, हामीले त्यो आदेश त्योभन्दा बर्खिलाप भएर कुनै किसिमको काम कार्य भए हामीलाई स्वीकार्य छैन भनेर पनि काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। यो त भयो यतिखेर चर्चाको विषय रहेको यो प्रसङ्ग यहाँहरूको बीचमा पस्कने प्रयास। आज हाम्रो बीचमा हुनुहुन्छ संयुक्त संघर्ष समितिका महासचिव, राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष, पूर्व सांसद, चर्चित व्यक्तित्व, युवा व्यक्तित्व, आफ्नो प्रखर भनाइहरू राखेर अध्यात्मलाई पनि सँगै लिएर जानुपर्छ। अध्यात्म बिनाको राजनीति पनि अधुरो रहन्छ र अध्यात्म वा धर्म, संस्कृति र संस्कारको बारेमा आफ्नो दरो खरो प्रस्तुति समेत दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। यतिखेर हामीसँग चन्द्रवहादुर थापा सागरजी, उहाँलाई कुराकानीमा स्वागत छ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम
के छ नयाँ खबर?
चलिरहेको छ सामान्य।
अहिले जस्तो यो पछिल्लो गतिविधिको रूपमा चाहिँ यहाँहरूको गतिविधि जस्तो सङ्घर्ष भयो होइन, यहाँले अनसन पनि बस्नुभयो, यहाँ नै होला लामो समयसम्म धर्मको लागि भनेर आमरण अनसन पनि बस्नुभयो।
हो, हामी 17 दिन 9 जना साथीहरू वैदिक सनातन धार्मिक राष्ट्र हुनुपर्छ भन्ने विषय केन्द्रित गरेर 17 दिन भोक हडताल बस्यौँ
कलङ्कीको त्यो सडकमा।
कलङ्कीको सडकमा। पछि नेपाल सरकारको तर्फबाट हामीले समस्या समाधान गर्छौँ भनेर प्रधानमन्त्रीकै निर्देशनमा 7वटा मन्त्रालयका प्रतिनिधि मन्त्री सहितको उपस्थितिमा एउटा वार्तालाप भयो र त्यसले संवाद समितिले धेरै विषयवस्तुहरू अगाडि सारेको छ। तर मलाई विश्वास छ त्यो कार्यान्वयन हुँदैन।
कार्यान्वयन हुँदैन।
तर वार्ता चाहिँ टेबलमा बस्नुहुन्छ।
बसिरहेछ।
सो के रह्यो उपलब्धि चाहिँ? शून्यबाट सुरु गरेर शून्यमै हो।
यो आन्दोलनको स्वरूप दुई प्रकृतिका हुन्छन्। एउटा शान्तिपूर्ण आन्दोलन, अहिंसात्मक आन्दोलन, एउटा हिंसात्मक आन्दोलन। अहिंसात्मक आन्दोलनको सेट भनेकै निरन्तरको सङ्घर्ष गर्दै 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 जाँदा शान्तिपूर्ण विद्रोहमा कन्भर्ट गर्ने हो। यसको अहिले झ्वाप्प हेर्दा, झ्वाट्ट हेर्दा, क्षणिक हेर्दा त परिणाम आएन कि जस्तो लाग्छ, तर त्यस्तो होइन। अस्तिको आन्दोलनले देशभरिका मात्रै होइन, संसारभरिका झन्डै लगभग लगभग 2 करोड हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु नेपाल, जसलाई हिन्दू राष्ट्र हुँदाखेरि 2 अरब हिन्दूहरूले हाम्रो केन्द्रबिन्दु छ है नेपाल भन्ने आशाको केन्द्र बनाउने ठाउँबाट फेरि धर्मको बारेमा युवाहरू विभिन्न जात जाति त एउटा जाति होइन वा त्यही धर्मलाई आफ्नो विभिन्न रूपबाट उपयोग गर्ने जाति होइन, विभिन्न जाति आस्थाको आधारमा संस्कृति, परम्परा, धर्म, दर्शन सबैलाई समेटेर सबै जातिको उपस्थितिमा आफ्नो धर्म रक्षा हुनुपर्छ भन्ने विषय केन्द्रित गरेर 17-17 दिन राजधानीको मुटु मुलनाका कलङ्कीमा भोकहडताल बस्ने कुराले सबै आम जनसमुदायलाई एउटा जागरण पैदा गरेको छ। यो नै सबैभन्दा ठुलो उपलब्धि हो।
भनेपछि यहाँहरूले जुन जागरण ल्याउनु भएको छ होइन, छिमेकी देशमा जस्तो महात्मा गान्धीको आन्दोलनलाई होइन अहिंसावादी आन्दोलनको रूपमा एउटा संज्ञा दिइन्छ र त्यस्तै गरी अब जस्तो चन्द्रवहादुर थापा छेत्रीको छोरा होइन सडकमा आउनु भएको छ, एउटा सङ्घर्ष गर्दै हुनुहुन्छ। सर उपलब्धिको कुरा गर्दा हुन्छ या हुँदैन भन्दा हुने सम्भावना न्यून छ पनि भन्नुभएको छ, तर आन्दोलनले चाहिँ एउटा उचाइ लिँदैछ भन्ने कुरामा यहाँको जोड रह्यो। जस्तो नेपाल वैदिक सनातन हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र, राजासहितको हिन्दू अधिराज्य, राजासहितको हिन्दू अधिराज्य भन्नेहरू चाहिँ हामी राजा सिंहै बोक्छौँ होइन, राजा बिना चाहिँ नेपालमा हिन्दू अधिराज्य कल्पनै हुन सक्दैन भन्नेहरू पनि छन्। तपाईँको आन्दोलनलाई त्यो जोडले चाहिँ कसरी हेरिरहेका थिए, के थियो?
पहिलो विषय राज संस्था, राजतन्त्र, सक्रिय राजा, सेरेमोनियल राजा, निर्वाचित राष्ट्रपति, निर्वाचित प्रधानमन्त्री, संसदीय व्यवस्था, राष्ट्र अध्यक्ष, सम्राट, यी भनेका शासकीय स्वरूप हुन्। यसको धर्मसँग खास सम्बन्ध हुँदैन,
भनेपछि यसको कुनै हुँदैन।
कुनै पनि सम्बन्ध हुँदैन।
हजुर हजुर।
मात्रै कुरा के हो भने त्यो धर्म अनुयायी शासक भयो भने उक्त धर्मको पक्ष पोषण गरिदिन्छ, धर्म विरोधी भयो भने त्यो धर्मलाई कमजोर बनाउने भूमिका खेल्छ। नेपालको सन्दर्भमा राज संस्थाको इतिहास हेर्दाखेरि धर्मलाई कमजोर बनाउने खेल भएको थिएन, मात्रै त्यति हो। तर राजा नभई धर्म हुँदैन, धर्म नभई राजा हुँदैन भन्ने बुझाइ राखियो भने त्यो अन्तर्विरोधी हुन्छ, त्यो होइन, सही व्याख्या त्यो होइन। व्याख्या धर्म भनेको के हो भने धर्म भनेको त राष्ट्रियताको मेरुदण्ड हो।
अथवा धारण गर्ने एउटा शक्ति पनि हो।
धर्मलाई संसारभरिका विज्ञहरूले परिभाषित गरेको के हो भने राष्ट्रियताको प्राण दुईवटा तत्त्वमा हुन्छ, एउटा अर्थतन्त्रमा हुन्छ, अर्को धर्मतन्त्रमा हुन्छ, धर्मतत्त्वमा हुन्छ। नेपालको सन्दर्भको राष्ट्रियता हेर्ने हो भने अर्थतन्त्र त सबैले स्वीकारेको कुरा हो। धार्मिक हिसाबले हेर्ने हो भने वैदिक सनातन हिन्दू धर्मभित्र नेपालको राष्ट्रियता अभिन्न अङ्गले जोडिएको छ। त्यति मात्रै होइन, नेपालको इतिहास हेर्ने हो भने तन्त्र शास्त्र मार्फत पनि यो देशको संरचना अगाडि बढेको देखिने हुँदाखेरि हाम्रो पूर्वीय दर्शन वैदिक सनातन हिन्दू धर्मलाई अगाल्न सकियो भने यो देशको राष्ट्रियता बलियो हुन्छ, त्यो अगाल्न सकिएन भने राष्ट्रियता कमजोर हुन्छ भन्ने बुझाइलाई सही ढङ्गले ग्रहण गर्न सकियो र व्याख्या गर्न सकियो भने यो धर्म संस्कृति 125 जातिकै हुन्छ,
साझा।
साझा हुन्छ, 125 जातिको हुन्छ।
हजुर हजुर।
अब अहिले सरकारको तर्फबाट, संविधानको तर्फबाट धर्मलाई चिन्दिन, धर्म केही पनि हुन्न, राष्ट्रको धर्म हुँदैन भन्ने र हस्तक्षेप गरिएको छ हाम्रो धर्म संस्कृतिमाथि। अर्को फेरि यो राजनीतिक मार्फत गरिएको हस्तक्षेप, नेपालमा धर्मै छैन भन्ने छ व्याख्या। अर्को बाहिर जो धार्मिक हिसाबले आफूलाई धार्मिक अनुयायी मान्नेहरूले फेरि यो एकल समुदाय जातिको मात्रै हो भन्ने पनि कता कता त्यस्तो देखिन्छ। यी दुवै गलत छन्। अब हामीले उठान गर्न पर्ने विषय भनेको के हो भने धर्म संस्कृति भनेको राष्ट्रियताको मेरुदण्ड हो। यो 125 जातिकै समान अधिकार छ, समान दायित्व छ, समान कर्तव्य छ। भोलि यो धर्म संस्कृति सकिँदा राष्ट्र सकिन्छ, राष्ट्र सकिँदा हामी सबै 125 जाति नै सकिन्छौँ। यो बुझाइ मार्फत राष्ट्रवादी केन्द्र नेपाल र राष्ट्रिय संयुक्त संघर्ष समिति अगाडि बढिरहेको छ।
भनेपछि यहाँले भने जस्तै नेपालमा बहुजाति बहुलभाषी सबैको साझा धर्मको रूपमा हिन्दू धर्म रहनुपर्छ अथवा वैदिक सनातन हिन्दू धर्मको कुरा यहाँले उठाउनुभयो। जस्तो यहाँ कथित उपल्लो जाति र कथित रूपमा रहेका अरू तल्लो जाति हो भन्ने परिभाषित गरेर जस्तो कि बीजारोपण भइरहेछ, विवादका बीजारोपण हुन्छन्, बेला बखत त यतिसम्म आउँछन्, यो उपल्लो कथित उपल्लो जातिले मानेको धर्म हामीले मान्नु हुँदैन भन्ने चाहिँ गलत हो भन्न खोज्नु भयो।
त्यति मात्रै होइन, कतिसम्म गलत व्याख्या भएको छ भने यो न वेदले कोही पुष्टि गरेको विषय छ, न विज्ञानले कोही पुष्टि गरेको विषय छ। मान्छेको जन्म कोही पैतालाबाट भयो, कोही साँप्राबाट भयो, कोही छातीबाट भयो, कोही मुखाडा भयो, कोही मान्छे मुखाडा जन्मिने, कोही मान्छे पैतालाबाट जन्मिने। यो शास्त्र, धार्मिक शास्त्र विरोधी कुरा र विज्ञान विरोधी कुरा। त्यस्ताले फेरि आफूलाई धार्मिक नेता भन्न थालेपछि त चिज कहाँ जान्छ, कसले पताउँछ? अब पैतालाबाट को जन्मिएको छ त्यो कसैले पताउँछ? यो त घाँस खानेले मात्रै भन्ने हो, अन्न खानेले भन्न सक्दैन, पताउने कुरा पो गर्नुपर्छ। त्यस्ता पनि अब चाहिँ समाजमा जुन विकृतिका केन्द्रबिन्दु बनेर धार्मिक व्याख्याता बनेका छन्, उहाँहरूका कारणले पनि कैयौँ हाम्रो धर्म संस्कृतिमाथि प्रहार गर्न सजिलो बनाइएको छ। अवैज्ञानिक कुरा, अव्यवहारिक कुरा, अपारदर्शी कुरा र अशास्त्रीय कुरा, अप्रमाणका कुरा गर्नेहरू पनि समाजमा छन्, जसले धर्मलाई व्यापार, रोटी सेकाउने काम, आफ्नो परिवार पाल्ने काम गर्नुभएको छ।
अशास्त्रीय प्रमाण पनि नदेखिने कुराहरू,
मेरो उहाँहरूसँग निवेदन केही छैन, उहाँहरूले आफ्नो परिवार त पाल्नुहोस्, तर यो देशलाई गुलाम बनाउने, विदेशी धर्मलाई हाबी बनाउने र हाम्रो आफ्नो धर्मलाई कमजोर बनाउने काम गर्नुभयो भने भोलि आउने पुस्ताले त्यस्ता मान्छेहरूको पनि रेकर्ड राख्नेछन्, हामीले पनि रेकर्ड राख्नेछौँ। किन अहिलेको युग भनेको वैज्ञानिक युग हो, टेक्नोलोजीको युग हो, अहिले क्वान्टममा पुगिसक्यो विकास। भनेपछि यो बेलामा यिनी रूढिवादी कुरा गरेर धर्म रक्षा हुँदैन। धर्म रक्षा गर्ने हो भने सत्यमा आधारित तथ्य कुरा गरेर मात्रै, वेद र विज्ञानमा आधारित तथ्यसङ्गत विषय व्याख्या गरियो भने मात्रै हाम्रो धर्मशास्त्रले संसारलाई नेतृत्व गर्छ, मानव जातिको कल्याण गर्छ। मानव जातिको मात्रै होइन, आज त पशु पालन, पशु क्षेत्र, जडीबुटी क्षेत्र, सिङ्गो ब्रह्माण्ड क्षेत्रको संरचनाको व्याख्या, रक्षा र सन्तुलन गर्ने दर्शन नै पूर्वीय दर्शन, वैदिक सनातन हिन्दू धर्म हो। यो धर्मलाई बुझ्ने, बुझाउने, ग्रहण गर्ने कुरामा केही अन्तर्विरोधी छ। त्यो अन्तर्विरोधी कुरालाई, बेमेललाई मेलमा लैजाने प्रयत्न हामी सबैले गर्नुपर्छ। हामी भित्रका खराबीलाई सुधार्नुपर्छ र असल र राम्रा विषयवस्तुलाई आम जनसमुदायले उपयोग गर्ने गरी बाहिर प्रयोगमा ल्याउनुपर्छ भन्ने विषय मुख्य बनाएका छौँ।
जसरी यहाँले भने जस्तै यहाँ यति धेरै धर्मप्रति लगाव देखिनुहुन्छ, धर्मको व्याख्या लगभग प्रवचनको माध्यमबाट पनि अथवा अरू कुनै माध्यम शास्त्र विधि र विधानका कुराहरू होलान्, यहाँले अध्ययनलाई अध्ययनशीलता ल्याउनु भएको छ, यसमा खारिनु भएको छ, प्रस्तुति छ र धर्म धारण गर्ने चिज धर्मलाई अपव्याख्या गरेर अपव्याख्या ढङ्गले आएर तिम्रो घरको चामल चल्छ, तिम्रो घरको धन चल्छ, तर तिम्रा घरका अरू चिज पनि चल्छन्, तर तिमीले छोएको खानु हुँदैन भनेर आज पनि समाजमा रूढिवादले एक किसिमको ग्रस्त बनाइदिएछ। केही घटनाहरू छन्, पछिल्ला घटनाहरूले पनि त्योतर्फ इङ्कित गरिरहेछन्। यहाँले यो कर्ममा आउँदा ती चिजहरू कसरी भयो?
होइन, मेरो ट्याक्कै एक शब्दमा हाम्रो, म त्यति धेरै वेद, सबै वेद कण्ठस्थ त पार्न अझै सकेको छैन। धेरै ठुलो भास हाम्रो दर्शन रहेछ। तर संक्षिप्त सार बुझ्दाखेरि न गीतामा व्याख्या छ, न वेदमा व्याख्या छ, न अन्य कुनै हाम्रो धार्मिक शास्त्रमा व्याख्या छ। यो जातीय छुवाछुत भेदभाव भनेको अत्यन्तै रूढिवादी, एउटा जातिले अर्को जातिलाई दमन गर्ने प्रक्रिया राज्य सत्ता सरकारबाट ल्याइएको परम्परा हो। मलाई लाग्छ त्यो जातिले मात्रै गरेको हो जस्तो लाग्दैन। त्यो चाहिँ आफ्नो शासन टिकाउनको लागि शासकले सुरु गरेको विधि हो। त्यो विधि अहिलेसम्म चलेको छ। त्यो अत्यन्तै रूढिवादी छ, त्यसलाई खारेज गर्नुपर्छ। हजुरले भनेको विषयमा म कहाँनिर मात्रै विषय राख्न चाहन्छु, कहाँनिर मात्रै म सबै धार्मिक विद्वत व्यक्तिलाई निवेदन गर्न चाहन्छु भने कामीले बनाएको कुँडे चोखो हुने, त्यही कुँडेमा उमालेको दुध जुठो हुने, त्यही डकर्मी कामीहरूले दलितहरूले बनाएको मूर्ति शुद्ध हुने, मन्दिर शुद्ध हुने, बनिसकेपछि फेरि त्यहाँ चाहिँ छुन नपाइने, हेर्न नपाइने जस्ता विषय ल्याइयो भने यो जतिको नराम्रो विषय अर्को हुने छैन।
एकदम त्यहाँ पूजा गर्ने
यस्तो कुनै पनि शास्त्रमा भनिएको छैन। हिजो शासकले आफ्नो सत्ता टिकाउनको निम्ति जसरी अहिले केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी, वडा कमिटी, टोल कमिटी भनेर एउटा तह बाई तह आफ्नो प्रभुत्व कायम गर्नको लागि कमिटी प्रणाली निर्माण गरिएको छ। त्यसै गरी शासकले सबभन्दा उपल्लो जाति उपाध्याय बाहुन, जैसी बाहुन, छेत्री, छेत्रीमा पनि काजी हुँदै त्यसपछि चाहिँ जनजाति, जनजातिमा नि मगर, राई, लिम्बू, त्यसपछि फेरि दलित, दलितमा नि कामी, दमाई, सार्की, त्यो भित्र पनि फेरि दलितभित्र पनि उपल्लो जाति र तल्लो जाति बनाएर आफ्नो शासन टिकाउनको लागि एउटा गलत परम्पराको सुरुवात गरियो, गलत सङ्गठनात्मक संरचनाको सुरु गरियो। त्यो अत्यन्तै गलत छ। त्यो कोही शास्त्रसँग छैन, विज्ञानसँग छैन, त्यो मानवीयतासँग पनि छैन। यी कुरालाई हामीले धार्मिक हिसाबले मात्रै होइन, व्यवहारिक हिसाबले पनि हामीले खण्डन मात्रै होइन, त्यसलाई निर्मूल बनाइदिनुपर्छ। आज बिरालाको जुठो खाने, कुकुरलाई सँगै सुताउने, मान्छेले छोएको नखाने, त्यस्तो धर्म यो संसारमा छैन। अझ हाम्रो विकसित पूर्वीय दर्शनमा छँदै छैन। यो बिचमा गाँसिएका वा शरीरमा आएको गलगाँडमाथिको पिलो जस्ता, एक त अहिले हाम्रो धर्मशास्त्रलाई गलगाँड जस्तो बनाउन खोजिएको छ, अझै त्यो गलगाँडमाथि पिलो आइदियो भने के हुन्छ? त्यस्तै केही कुरूप बनाउन खोजिएको विषय मात्रै हो। हाम्रो धर्मशास्त्रलाई कुरूप बनाउनु हुँदैन, बनाउन दिन्न र दिनुहुन्न भन्नेमा म प्रश्न छु।
जस्तो यहाँ त धार्मिकमा पनि जोडिनुहुन्छ, यहाँले भने जस्तै कुरूपताको अनेकौं उदाहरणहरू छन्। गलगाँड पहिले पहिले पाटन भन्ने ठाउँमा पानी खराब छ कि गलगाँड बिनाको मान्छे देखिन्न भन्ने एउटा पुरानो भनाइ पनि थियो, होइन? पछि चाहिँ आयोडिनको कमी रहेछ भन्ने कुराले त्यो लगभग अब हराउँदै गएको अवस्था पनि हो। अब यो आयोडिन कमी भएको त बुझियो, आयोडिनले हुँदो रहेछ, त्यो गलगाँड हराउनु रहेछ। तर यो बिचमा विश्व हिन्दु महासंघ अलिकति जोडेँ मैले, यहाँ अध्यात्मसँग जोडिने मान्छे, विश्व हिन्दु महासंघमा त फेरि अर्को गलगाँड थपियो पनि भन्छन्, होइन? यहाँले पनि बुझ्नुभयो होला। अब विश्व हिन्दु महासंघ 2037 साल चैत 27 गते स्वर्गवासी राजा वीरेन्द्रबाट समुद्घाटित भएको संस्था, जसको स्थापना ब्रह्मलीन राष्ट्रगुरु योगी नरहरिनाथले छेत्रीको छोरा भइकन पनि नाथ सम्पदामा गएर, त्यो पनि थापा होइन का छोरा, उहाँले क्षिप्रनाथजीबाट शिक्षा ग्रहण गरेर नाथ सम्प्रदायमा जानुभएका योगी नरहरिनाथ जो ब्रह्मलीन राष्ट्रगुरु हुनुहुन्छ, उहाँको दृढ सङ्कल्पमा बनेको विश्व हिन्दु महासंघ यति बेला अब विश्व हिन्दु महासंघको अध्यक्ष यहाँले भने जस्तै शास्त्र जानेको, विधि विधानका कुराहरू जानेका, होइन, त्यस्ता व्यक्तिहरूलाई पन्छाएर आफैले आफैले अध्यक्ष बनाएर आएको छन्। र प्रत्याशी जो हिजो हुनुहुन्थ्यो व्यासाचार्य किशोर कुमार गौतम, जसले आद्य शङ्कराचार्यका अनुवा अथवा उहाँका उत्तराधिकारी हुँदै आउनुभएका शङ्कराचार्यले व्यासाचार्यको उपाधि दिएका व्यक्तित्व, नेपालका एकमात्र व्यासाचार्य। त्यति मात्र कहाँ हो र, राजा ज्ञानेन्द्रबाट पनि उनलाई विश्व वैदिक सनातन धर्मगुरु भनेर चाँदीका 5वटा सिक्कासहित सम्मान पत्रले विश्वका वैदिक सनातन धर्मगुरु भनेर दिएका व्यक्ति आज विश्व हिन्दू महासंघमा अनेकौं जालमा माकुराले जालो बुने जस्तो गर्दै उहाँलाई पन्छाएर उहाँले थाहै पाउनु भएन अरे। अध्यक्ष हुनुभयो, सुन्नुभयो होला, न्युज समाचारहरूमा देख्नु पनि भयो होला। यो अनौठो लाग्दैन भने तपाईँलाई?
अब हाम्रो सनातनी धर्म संस्कृति अनुसार हामीले पुज्दै आएका लक्ष्मी, सरस्वती, हाम्रा चाहिँ सीता जस्ता महान महिलासँग जोडिएको इतिहास सनातनले मान्छ र अहिले नेपालमा अरू धेरै महिलाहरू चाहे धर्मको व्याख्याको हिसाबले वा वाचिकाको हिसाबले अहिले नयाँ नयाँ आइरहनु भएको छ। त्यस्तै धार्मिक संस्थामा पनि अस्मिता भण्डारी भन्ने नाम कुनै न कुनै रूपले चर्चामा आएको सत्य छ। अब त्यहाँ के कमी भए ती कमीलाई करेक्सन गर्नुपर्छ, मेरो एउटै निवेदन हो। तर एउटा महिला नेत्री अगाडि आउने कुरामा भएका कमीलाई सुधार्दै उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ। आज महिलाप्रति हेर्ने दृष्टिकोण सकारात्मक मात्रै छैन, नकारात्मक पनि छ। त्यही बिचमा जे जति नराम्रा भएका छन् त्यसलाई करेक्सन गर्नै पर्छ, राम्रो पक्षको सम्मान गर्नुपर्छ। यहाँ केही विवाद भयो भन्ने कुरा मैले धेरै नजिकबाट बुझेको छु। यो विषयमा मैले अहिले कुनै पनि पक्षलाई बोल्दा त्यति राम्रो नहोला सार्वजनिक मिडिया मार्फत। मैले फेरि पनि पुनः आग्रह गरेँ, दुवै पक्ष बसेर तत्काल समस्या समाधान गरी विश्व हिन्दू महासंघमा विवाद छैन भन्ने सन्देश 2 अरब हिन्दूहरूको बिचमा जाओस् भन्ने मेरो अपिल मात्रै हो।
ठिक छ, यो एउटा राजनीति पनि गर्नुहुन्छ यहाँ, होइन? तपाईँ कुनै बेला नेपालको कानुन बनाउने व्यक्तित्व पनि हुनुभयो, होइन? नेपाली जनताले मत दिएर तपाईँलाई गुल्मीका जनताले संसदमा पठाउनु भयो। कानुनले को सानो को ठुलो पक्कै छैन भनेर यहाँले परिभाषित गर्नुभयो र यतिखेर सार्वभौम सत्ताका मालिक नेपाली नै हो भनेर लड्नु पनि भयो लामो समय। त्यस्ता व्यक्तित्व मैले अगाडि पाएको छु। केही कानुनको कुरा गर्नै पर्छ आज। जसरी सङ्घ संस्था ऐन 2034 जीवित छ यतिखेर कानुनमा, र सङ्घ संस्था ऐन चाहिँ नेपालको संविधानसँग बाझिएको भए त्यही बेला तपाईँले तल आउनुहुन्थ्यो होला, तर त्यो बाझिया नभएर त्यसलाई संशोधन गरेर लागू गर्नुभयो। भनेपछि संस्था दर्ता गर्ने तालुकदार अड्डा अर्थात् जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिम्रो महाधिवेशन 10औं महाधिवेशन स्थगित भएको, तिमी कार्यवाहक मात्र हौ, तिमीले 11औं महाधिवेशन भन्न पाउँदैनौ र त्यो पनि काठमाडौँ जिल्लाभित्रै गर है 10औं महाधिवेशन गरेर मलाई जानकारी देऊ भनेर पत्र पठाउँछ। र जो त्यही तालुकदार अड्डामा दर्ता भएको संस्थाले म त तिमी को हो चिन्दिनँ, म त धनुषामा पनि गर्न सक्छु भन्दै धनुषामा गएर अधिवेशन गर्छ। यहाँले भने जस्तै हामी अर्धनारीश्वर रूपमा पक्कै पुज्छौँ, होइन? हामीले सीताराम नै भन्छौँ, हामी लक्ष्मीनारायण नै भन्छौँ, हामीले यतिसम्म भन्छौँ शिव पार्वतीलाई पनि अर्धनारीश्वरको रूपमा पुज्छौँ। हामीले नारी बिनाको पुरुषको कल्पना गर्दैनौँ अथवा पुरुष बिनाको नारीको पनि कल्पना हुँदैन। यो धरती माता हुन्, हामी सम्मान गर्छौँ। त्यो जगतजननी माता सीताको जन्मभूमिलाई अपवित्र हुने, अब अपवित्र व्याख्या हुने ढङ्गले अब अदालतको कठघरा उभिएर जनकपुर जनकपुर भन्दा कतै माताप्रति नै अपमान हुने हो कि भन्ने भान यहाँलाई लाग्दैन? कानुनको तालुकदारले अड्डाले भनेको कुरा नमान्न पाइने त्यस्तो कानुनी छुट हुन्छ के लाग्छ?
म फेरि पनि यो अत्यन्तै लोकप्रिय टेलिभिजन बागमती टेलिभिजन मार्फत हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। आज सिङ्गो वैदिक सनातन धर्म संस्कृति सङ्कटमा परिरहेको अवस्थामा त्यही धर्मको रक्षा गर्नका निम्ति निरन्तर सङ्घर्ष गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति, त्यो संस्थासँग जोडिनुभएका सम्पूर्ण धार्मिक नेतृत्वप्रति म फेरि पनि निवेदन गर्न चाहन्छु दुवै पक्षलाई, आज हामी किन यो ठाउँमा पुग्यौँ, आज हामी किन यो ठाउँमा रक्षात्मक ठाउँमा पुग्यौँ भन्दा केही हामीसँग भएका गलत सोचका कारणले यो ठाउँमा पुगेका हौँ। हामी कहाँ रमाउँछौँ भने आफ्नो घरमा आगो लगाएर खरानी बेच्न पाउँदाखेरि वाह खरानीको मूल्य गजब भयो भनेर रमाउने चलन चल्तीमा प्रवेश गरेको हुँदा मेरो फेरि पनि निवेदन छ, सिङ्गो अहिले सङ्घ संस्थाको हिसाबले हेर्ने हो भने विश्व हिन्दु महासंघ एक प्रकारले ज्येष्ठ, एक प्रकारले चाहिँ सबैको भरोसाको केन्द्रबिन्दु बनेको संस्था हो। त्यो संस्था मुद्दा मामिलामा जिल्ला अदालत, पुनरावेदन अदालत, सर्वोच्च अदालतमा आज यी साँची छन् रे, आज यो वकिल लागेका छन् रे भन्न नपरोस्। त्यता हामी प्रवेश गऱ्यौँ भने मैले फेरि पनि भने हामी चाहिँ जतिसुकै व्याख्या गरे पनि सुन्दर घर भत्काएर खरानीको व्यापार गर्ने जस्तै हुन्छ। हाम्रो धर्मप्रतिको आस्था अनास्थामा परिणत हुनेछ, हाम्रा नेतृत्वहरूप्रति हेर्ने दृष्टिकोण खराब हुनेछ। जो कोही होस्, त्यो व्यक्तिको विषय होइन, यसलाई सहजतापूर्वक कानुन सङ्गत पनि लैजाउँ, व्यवहारिक ढङ्गले पनि लैजाउँ र सामाजिक धार्मिक ढङ्गले पनि लैजाउँ। जहाँ त्रुटि छन् त्यसलाई करेक्सन गरौँ। मुद्दा मामिलामा प्रवेश गर्न खोज्यौँ भने मलाई लाग्छ यो त अरू विरोधीहरू कुची खाउँ भन्ने छन्, त्यस्तो परिस्थिति सिर्जना नहोस् भन्ने आग्रह गर्न चाहन्छु।
त्यस्तो यहाँले एकदमै राम्रो सन्देशमूलक भनाइराख्नुभयो। निश्चय नै जब विश्व हिन्दु महासंघ भन्ने बित्तिकै कलर यसो हेर्नु भने गेरुवा वस्त्रको कलर छ, त्यहाँ जोगी भनेको के हो त भन्दा एउटा फल लाग्ने वृक्षको मुनि पनि बसियो भने पनि त्यो जोगीमा जोगित्व नरहन सक्छ, अथवा उसले गर्नुपर्ने आचरणहीन हुन सक्छ भने ऊ चाहिँ कम्तीमा यो वृक्षमा फलेको फल चाहिँ अर्कैले खाइदिन्छ कि भन्ने उसँग मनमा त्रास हुन सक्छ। त्यति शुद्धता हुनुपर्छ जोगी, हैन? त्यो संस्था संसारका वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति पूजक, हैन, यावत ओमकार मान्नुहुने समस्त ओमकार परिवारको साझा संगठन बन्नुपर्नेमा आज यहाँले भने जस्तै नारी मात्र भनिएको हो कि हैन, अथवा पुरुषको चाहिँ छुट्टै संस्था हो कि भन्ने भानको परिस्थिति निर्माण हुनु आफैमा दुर्भाग्य। निश्चय पनि यहाँले भन्नुभयो एकता अनेकतामा एकता नेपालीहरूको बीचको विशेषता, हैन? हुन त यसलाई अर्को किसिमले पनि बुझ्नु होला, हैन? अनेकतामा एकता राज संस्थाको विशेषता भन्नेहरू केही बीचबाट जन्मियो है यो विवाद भन्नेहरू पनि हुनुहुन्छ। यतिखेर धेरै आधारहरू छन्, धेरै आधारहरू बन्दैछन्। धर्मको राजनीति गर्दा अब मैले अलिकति जोडेँ, धर्मको राजनीतिका कुराहरू छन् यहाँनिर, हैन? यहाँ पनि एउटा राष्ट्रवादी केन्द्र नेपाल जो विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएर, तर यहाँको जोड पक्कै पनि यो समाजवाद उन्मुख रहेको हिन्दू वैदिक सनातन हिन्दू राष्ट्रको निर्माणमा अग्रसर हुनुहुन्छ। यतिखेर टेलिभिजनको यो पर्दा हेरिराख्नुहुने श्रद्धेय गुरुवरहरूलाई यो जानकारी होस्, भ्रम नपरोस् गुरुवरहरूलाई, चन्द्रवहादुर थापा सागरले भन्न खोजेको हिन्दू राष्ट्र अथवा वैदिक सनातन हिन्दू राष्ट्र पक्कै पनि यतिखेर राजेन्द्र लिङ्गदेनले भनेको हिन्दू राष्ट्रभन्दा पक्कै पृथक छैन। तथापि उहाँहरूको बोलाइ र गराइ देखिसकेको छ विगतमा पनि र भोलि पनि देखिँदै जाला। जस्तो गएको निर्वाचनमा उहाँहरूले जब मत लिनुभयो हिन्दू राष्ट्रको लागि भनेर, राजा हिन्दू राष्ट्रको लागि भन्ने मत लिनुभयो, तर मत लिएको मतगणना गरेको पत्रको मसी नसुक्दै त्यहीँभित्र हिन्दूभन्दा बाहिरको अहिन्दूलाई ल्याएर सांसद बनाउनु भयो। मतको अपमान भयो भन्नेहरू पनि छन् र विश्व हिन्दु महासंघको विवाद चलिरहेको थियो, उहाँहरूलाई कुनै प्रत्यक्ष रूपमा जानकारी थियो, पक्ष वा विपक्ष होइन, मिलाएर लानुपर्छ, मिलेर जानुपर्छ भन्ने सन्देश दिनुपर्नेमा उहाँ चिप्लिनुभयो, उहाँको नेतृत्व चिप्लियो। एउटा पक्षको गुटगत भेलामा गएर त्यो अधिवेशनको प्रमुख वक्ता बन्नुभयो र त्यसैले पनि अब आशा लिन सकिँदैन। अहिले चन्द्रबाजीले भने जस्तै मिलेर जानुपर्छ, एउटै पाटो हुनुपर्छ भनेर उहाँले जब जोड दिनुभयो, अब अलिकति गुरुहरूलाई पनि आँखा खुल्ने बेला आएको छ। हुन त यही 5 गते र 6 गते काठमाडौँमा एउटा बृहत भेला हुने तय भएको छ, मिति तय भएको छ। त्यस अनुसारको तयारीमा केही साथीहरू लाग्नु भएको छ। के लाग्छ? सन्त नेपाल सन्त समाज, जसको नेपालका सबै हामी हिन्दूहरूको हाम्रो शिर नतमस्तक भएर प्रणाम गर्छौँ, हामी सम्मान गर्छौँ, त्यो शिर उठ्ने काम चाहिँ गुरुहरूबाट होस् भन्ने कामना के लाग्छ यहाँलाई?
अब अहिले जे 5 गते र 6 गते जुन कार्यक्रम हुँदैछ त्यो कार्यक्रम मलाई लाग्छ ऐतिहासिकै कार्यक्रम हो। आज सन्त समाजको अपिलमा ओमकार विश्व ओमकार परिवारको पनि अपिलमा र सनातन धर्म समाजको पनि अपिलमा सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूको केन्द्रीकृत हुने भन्ने विषय सार्वजनिक भएको छ। त्यो कार्यक्रमलाई म सफलताको शुभकामना दिन चाहन्छु, तर त्यसको उद्देश्य के हो भन्ने कुरा मलाई जानकारी छैन। के उद्देश्यसहित कार्यक्रमको आयोजना गरिएको छ भन्ने बारेमा फेरि मलाई जानकारी नभएको हुँदाखेरि त्यही विषयमा मैले धेरै बोल्दा बिग्रिन पनि सक्छ, अति राम्रो पनि हुन सक्छ। जे भए पनि मेरो आफ्नो बुझाइ के हो भने नेपालको राष्ट्रियता, नेपालको धर्म संस्कृतिको रक्षाका निम्ति नै यो कार्यक्रम गरिएको हुँदाखेरि सम्पूर्ण हिन्दू धर्मप्रति आस्थावान सबै सङ्घ संस्था प्रतिनिधिहरू उपस्थिति भएर त्यो सम्मेलनबाट एउटा सकारात्मक निष्कर्ष निक्लोस् भन्ने मेरो कामना छ।
भनेपछि यहाँले भने जस्तै त्यो सम्मेलनका नाममा मात्र नभएर कम्तीमा एउटा केही न केही वित्त रोपिदियोस्, तुसा पलाओस्। अघि यहाँले भन्नु कति मिठो शब्द थियो यहाँको, मैले शब्द सापटै लिन चाहेँ। सुरुमै यहाँले भन्नुभएको थियो वार्ता हुँदैछ, हामीले अनसन बस्यौँ 17 दिनसम्म, वार्ता हुँदैछ सरकारबाट, उपलब्धि त हुने आशा छैन तर पनि वार्ता जारी छ भने जस्तै यो 5 र 6 गतिको जुन राष्ट्रिय भेला भनिएको छ त्यो भेलाले पनि विगतमा पनि यस्ता भेला धेरैवटा भएका छन्। सायद लाग्छ मलाई यसका अग्रज व्यक्तित्वहरू कोटेश्वर सम्झिँदै हुनुहोला, यसका अग्रज व्यक्तिहरू त्यो काठमाडौँको सुमार्गी भवन सम्झिँदै हुनुहोला, यसका अग्रज व्यक्तिहरू देवघाट सम्झिँदै हुनुहोला, यसै गरी उहाँले इटरी सम्झिनुहोला, पोखरा सम्झिनु होला, बुटोल सम्झिँदै हुनुहोला। यदि सम्झिनु भएको छ भने सम्झिनुहोस् है, म टेलिभिजन माध्यमबाट पस्की। नेपाल सन्त समाजका श्रद्धेय गुरुवर श्री श्री ज्ञानानन्द सरस्वती श्री महाराज, एकमात्र नेपालका महामण्डलेश्वर श्री आत्मानन्द गिरिजी महाराज, श्री रमानन्द श्री गिरिजी महाराज, त्यसै गरी नेपालका ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज, बिन्ती छ यो टेलिभिजनको कार्यक्रम अहिले हरेक कार्यक्रम एपिसोड नछुटाइकन हेरिरहनु हुने व्यक्तित्वहरू मध्येमा गुरुवारहरू पर्नुहुन्छ। मलाई कार्यक्रम पछि नै यसको ब्याक पाउँछु, मैले जवाब पाउँछु। मैले फेरि पनि निवेदन गरेँ, यो नाम मात्रको भेला हो भने कृपया गुरुहरूको सम्मिलित नभइदिनु होला। अहिले भर्खर एउटा गुट हामीले जनकपुर देख्यौँ, फेरि अर्को गुटले भेला गरे भन्ने सन्देश नजाओस्। नेपाल सन्त समाजले छाता बनिदियोस्, आशीर्वाद सधैँ रहिदियोस् र निर्देशन दिनु पर्यो। अब आशीर्वाद ओम भनेर मात्र पुग्दैन गुरुवरसँग, बिन्ती छ, मैले साँच्ची राखेर भने अब पर्दैन, निर्देशन दिनु पर्यो, भन्नु पर्यो तिमीहरू यहाँ यहाँ सचिनु पर्यो, हामी पनि यहाँ यहाँ सचिन्छौँ, हामी पनि गेरुवा वस्त्र लगाएर मात्र बसेर अनि गुरुकुल चलाएर मात्र हुँदैन, हामीमा पनि भाव आउनुपर्छ, हामीप्रति हामीले पनि धर्मलाई जगाउनु पर्छ भन्ने भाव गुरुवरहरूमा पनि आइदियोस्। प्रणाम छ गुरुवर। मैले निवेदन गर्न खोजेँ यतिखेर चन्द्रबहादुर सागर, जसले आज मलाई लाग्छ म सञ्चारकर्मी पनि भएर एउटा धर्मसँग पनि भिजेको व्यक्तित्व अलिकति नजिक रहेको मान्छे भएको हुनाले मैले जानेसम्म भन्दा यतिखेर उहाँसँग धर्मको सङ्गठन अत्यन्त मजबुत बनाउनु भएको छ। उपत्यका हरेक वडा स्तरमा पनि उहाँले सङ्गठन निर्माण गर्नुभएको छ, उपत्यका बाहिर पनि सङ्गठन राम्रै तयार गर्नुभएको छ। र त्यो धर्म कस्तो हो भन्दा युवाहरूको बीचबाट धर्म खोज्दै हुनुहुन्छ, महिला दिदीबहिनी आमा दिदीबहिनीहरूबाट खोजिरहनु भएको छ, बाहा दाजुभाइहरूबाट खोजिरहनु भएको छ। अनि गेरुवा वस्त्र लाउने मात्र होइन, शङ्ख फुक्ने ब्राह्मण पनि छन् उहाँसँग। त्यसैले यो कुरा निवेदन छ, उहाँका बारेमा अपव्याख्या होला, मलाई थाहा छैन, कति कुराहरू मैले पस्कने प्रयास गरेँ होला, त्यसैले यो कुराको लागि आत्मसात गरिबक्सेला गुरुहरू। यदि यो कुरा चुकियो भने नि फेरि एसआर ब्याङ्कट काठमाडौँको चावेलको भेला पनि विगतको इतिहास जस्तै बन्न सक्ला। तपाईँहरूको बीचमा तपाईँहरू गुरुवरहरूले आशीर्वाद दिनुभएका गुरुहरू पनि आज पनि विभाजित हुनुहुन्छ। मसँग केही गुरुहरू भन्दै हुनुहुन्छ त्यो भेलामा किन जाने सागर बाबु भनेर मसँग प्रश्न गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ। मैले निवेदन गरेँ आज चन्द्रबहादुर थापालाई साँची राखेर यो कुरा भन्नुपर्छ।
किन जाने भनेर सोध्दै हुनुहुन्छ। म त छैन मसँग जवाफ, म छेत्रीको छोरो, मैले जाने भेलामा जानुपर्छ, तर भेलाका लागि भेला मात्र किन गर्ने भन्ने कुराहरू पनि उठेका छन्। कुनै दलका लागि पृष्ठपोषण बन्नका लागि मात्र त्यो कार्यक्रम बन्दै पो छ कि, अथवा कुनै दलको लागि त्यो दलको लागि एउटा राजनीतिक एजेन्डा पो बनाउने प्रयास पो हुँदैछ कि? सोचिएला, सोचिबक्सेला गुरुवरहरू। यो कुरा निवेदन गर्दै फेरि पनि म यतातिर जोडिन चाहे। नेपालको राज संस्थाको कुरा छ, राजा धार्मिक क्षेत्रमा एकदमै दौडधुप साथ लागि बक्सेको पनि देखिन्छ हैन। अब राजा यतिखेर अहिले मध्यपश्चिमको भ्रमणमा पनि हुनुहुन्छ हैन। राजाले मन्दिरहरूमा जाने हैन। मैले देखेँ पूर्व एकजना सांसदले त श्रीपेत र राजदण्ड भएको एउटा उपहार दिएर मैले फर्काइदिएँ पनि भन्नुभयो होइन। अब बाटो बाटोमा फर्काएको चिज बोक्दै हिँड्दा राजा लक्ष्यमा पुग्ला के लाग्छ?
मलाई लाग्छ अहिलेको राजाको यात्रा त्यो राजगद्दीमा आउने टाइपको हो भन्ने मेरो बुझाइ छैन। आम नागरिकको हैसियतबाट पनि मन्दिरमा घुम्न जान पाइन्छ, भ्रमण गर्न पाइन्छ, पिकनिक जान पाइन्छ। यो विषयमा केही मान्छेहरूले अतिरञ्जित जो व्याख्या गरिएको छ त्यो गलत छ भन्ने मेरो भनाइ हो। मैले धेरै ठाउँमा भन्ने गर्छु, भात पाक्न पर्यो भने कुकरको पिँध तात्नुपर्छ,
अलि सिटी लाग्छ।
तर यहाँ त्यो पिँध, कुकरको पिँध चिसो हिउँ जस्तो छ, तर बाहिरको बिँड तातेर समात्नै नसक्ने भएको छ। त्यसरी भात पाक्दैन। र अहिले पूर्व राजाको बारेमा टीका टिप्पणी गर्न पर्ने मैले जरुरी नै देख्दिनँ, किन उहाँलाई न सत्ताको आशा छ, न त्यो सत्तासँग जोडिएर गरिएको यो हरकत हो। बीचका केही साथीहरूलाई त्यो मनोरञ्जन टाइम पास गर्ने ती खेल मात्रै हुन् भन्ने लाग्छ। यो तौर तरिकाबाट, यो विधिबाट राज्य सत्ता फर्किँदैन। उहाँले त म सक्दिनँ, जनताको नासो जनतालाई नै बुझाएँ भनेर आफू खुसी उहाँले चाहिँ सत्ता छोडेको हुँदाखेरि फेरि सत्तामा आउने कुरा, अब गणतन्त्र गएर फेरि राज संस्था आउने कुरा यो तरिकाले त्यो नहुने विषय हो। त्यसकारण यसमा धेरै चर्चा चलाएर समय नष्ट गर्नु आवश्यक मैले देख्दिनँ।
जस्तो जहानिया राणा शासनको अन्त्य भयो 2007 सालमा जनक्रान्तिका माध्यमबाट। महान शहीदहरू आज सम्झ्यौँ भने ती चार महान शहीदलाई सम्झिनुपर्छ हामीले। त्यो इतिहास रचेर आएको इतिहास, त्यसपछि गणतन्त्र स्थापनाका लागि पनि ज्ञात अज्ञात हजारौंले बलिदानी दिनुभएको छ, स्थापित भएको छ। मलाई लाग्छ कोही कहिले इटलीतिर राजा जाँदा पनि राजालाई श्रीपेजे बनाएर लगाइदिन्छन् कसैले, अनि कसैले फेरि यहाँनिर यतिसम्म मैले फेरि पनि जोडेँ, यो रङ्ग बिरङ्ग बन्दैछ नेपाल। अनि राजालाई राजा मुस्कुराई बक्सिन्छ, यसो मुसुक्क चाहिँ मुस्कुराई बक्सिन्छ। राजदण्ड हेरेर भए पनि त राजालाई चित्त त बुझ्दै होला होइन, अलिकति के रहेछ यो?
त्यो पनि होइन, किनभने रुन पनि त भएन, होइन?
ए
मान्छे आए मलाई स्वागत गरे भनेर गाउँमा रुँदै हिँड्न पनि भएन, होइन? त्यो हाँस्ने कुरा स्वाभाविक हो। मैले अहिले भने नि उहाँलाई खास अहिले यो राज्य सञ्चालन गर्ने आकाङ्क्षा बिल्कुल छँदै छैन। तर केही उहाँका पछाडि लागेकाहरूलाई एउटा नेपालीमा भनाइ छ, भाग खानीलाई भन्दा पुरा खानीलाई सटर पटर हतार हतार, त्यस्तो मात्रै भएको।
छिटो हुन्छ।
मैले बाहिर चर्चा सुनिरहेको छु, राजा ज्ञानेन्द्र राजा हुने, प्रधानमन्त्री अहिले 63 जना,
ए लिस्ट बनिसकेछ।
63 जना उहाँहरू फेरि मिल्नुहुन्न। किन मिल्नुहुन्न भने मिल्न बित्तिकै त ऊ प्रधानमन्त्री हुन्छ, म आउन पाउन्न, तर नमिलिकन म प्रधानमन्त्री भनेर घोषणै गरेर हिँडिरहनु भएको छ भन्ने बजारमा सुनिन्छ। तर यी चाहिँ
मैले अलिकति यसैमा जोडेँ। मलाई सम्झना छ 2 वर्ष अगाडि, आजै पौष 1 गते, सायद पौष 1 गतेतिरै हुनुपर्छ, त्यो दिन म तीनधारा पाठशालामा पुगेको थिएँ। राजा महेन्द्रको शालिगमा तामझाम भइरहेको देखेको थिएँ। अनि म यसो गएँ, त्यहाँ पुगेको थिएँ। मलाई पछाडिबाट एकजना आफूलाई यो देशको चर्चित राजावादी भन्नेले कोट्याउनु भयो। यसो हेरेँ, नमस्कार भने। उहाँले भन्नु, अब सागर बाबु तिम्रो त मन्त्री हुने पालो आयो नि, कहाँ इलेनले पठाउने हो भनेर सोधेँ मैले। यो भ्रम तपाईँहरूबाट कहिले हट्ला हो?
त्यस्ता
यहाँले जस्तो 63 जना प्रधानमन्त्री यो मुलुकले त प्रत्येक दिन शोक मनाउनु पर्ने भयो अब।
त्यो 63 जना मध्ये 8-9 जनाले त मलाई तैँले कुन मन्त्री खाने होस् आइजा भनेसम्म भने के।
ओहो।
त्यसपछि मैले राम्रो के बुझेको छु भने संसारभरिको राजनीतिक परिवर्तन र नेपालको पनि राजनीतिक परिवर्तन हुनका निम्ति कति कष्टपूर्ण यात्रा भयो भन्ने कुराको ज्ञान नभएकाहरूसँग धेरै कुरा गरेर विवादित हुन जरुरी ठाइनँ मैले, तर म धेरै डिबेट गरिनँ। एउटा सत्य कुरा के हो भने बच्चा जन्मिसकेपछि फेरि पेटमै लगेर हाल्ने भन्ने कुरा त्यो ठुलो अपरेसन गर्न जरुरी छ। सामान्य ढङ्गले अब कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ जहाँको टालो त्यहीँ लाउन पर्छ, जुन ठाउँमा थियो त्यही ठाउँमा जान पर्छ, हुनपर्छ भन्नुहुन्छ नि।
त्यो टालेको त टाँसेको जस्तो त केलाई फेरि।
अनि त्यो ठिक छ, बच्चा त पेटबाट खसेको नि। अब उहाँ 10 वर्षको भइसक्यो बच्चा, त्यहाँ त्यो बच्चालाई फेरि त जहाँ आएको त्यहीँ जा भनेर सम्भव छ?
त्यो एउटा प्रक्रिया छ आमाको गर्भबाट आउने।
छैन, असम्भव कुरा। यो हुनु भनेको त्यो हुनु भनेको आठौँ आश्चर्य हो।
त्यो के त्यो बालिक हुन लागिसक्यो अब।
अब कहिलेकाहीँ आठौँ आश्चर्य हुन्छ, फेरि आश्चर्य अपवाद बन्न सक्छ, त्यो मैले भन्न सक्दिनँ, तर सबै गतिविधि हेर्दाखेरि त्यो सम्भव देख्दिनँ।
ए जाडोको बेला छ, बदम खाने गफ पनि हुन्छ होइन। बदम यसो लियो, यसो एक दुई माना बदम लियो, घरबाट फेरि यस्तो छन् ती घरबाट निक्लियो। अब श्रीमतीलाई त एउटा आश्वासन त दिनु पर्यो होइन। यसो एकात ऋण सिन गरेर भए पनि कोट सोट किन्यो। बेला बखत म पशुपतितिर यसो देख्छु ती राजाबाजी मन्त्री हुनेहरूको बिचको हानाहान कुटाकुट पनि देख्छु, लुगा च्याताचात पनि हुन्छ त्यहाँ। अब कहिले मन्त्री हुने हो होइन, अब नहुने भएपछि लुगा पनि च्यातिँदा रहेछन्। त्यस्तो घटनाहरू सुन्नु भएको छ?
होइन, यो मैले यसैमा जोड्न मात्रै खोजेको। एउटा सत्य कुरा के हो भने फेरि हामी कोही प्रति आग्रही र पूर्वाग्रही पनि हुन जरुरी छैन।
हो
अहिलेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका राजनीतिक दलका नेताभन्दा लोकप्रिय पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ। यो सत्य कुरा हो। कारण के हो भने जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा भएन। जसले हिजो राजा ज्ञाने चोर देश छोड भन्दै सबभन्दा बढी उफ्रियो, त्यही मान्छे अहिले फेरि राजा आऊ देश बचाऊ भन्दै हिँडेको पनि देखाएको छु मैले।
छ।
भनेपछि नेपाली जनताले अपेक्षा गरे जस्तो शासन प्रक्रिया सञ्चालन हुन नसक्दाखेरि आएको असन्तुष्टि हो। मेरो भनाइ मात्रै के हो भने यता पार्टीबाट रिस उठ्ने र राजा आऊ देश बचाऊ भन्ने, फेरि त्यहाँ भागभन्डा नपाएर फेरि यो चोर हो डाँका भन्दै हिँड्ने, यो लेभलको राजनीतिक चरित्र ग्रहण गर्नु हुँदैन, जो कोही होस्।
यो पपुलारिटीको हिसाबले त मैले अलिकति जोडेँ। जस्तो काठमाडौँ महानगरपालिकाले आफ्नो स्थापना दिवस मनायो अस्ति भर्खर मात्र, र त्यो स्थापना दिवसमा लाग्थ्यो बालेन शाह पुग्दा त्यो टुडी खेलमा बालेन शाह जति पपुलर को थियो होला होइन? सानो बालकदेखि वृद्धसम्म बालेन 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 भन्दै थिए। अब त हुँदा हुँदा प्रधानमन्त्री सम्मिलित भएको कार्यक्रममा पनि बालेन शाह गयो भने बालेन शाह बालेन शाह जिन्दाबाद, प्रधानमन्त्री फलानोबाद भन्ने दिन आइरहेको छ। यो परिस्थिति मुद्दै चलाउनु परेको छ। बालेन शाह जानु भनेको चाहिँ त्यो शासकहरू चाहिँ सिद्धिनु हो है भन्ने स्वाहा भनेको छ। अब अस्ति गरिमा राखिदिनको लागि बालेन शाहले इन्द्र जात्रामा आफै नगइदिएर जाउ न त शासकहरू तिमीहरू नै जाऊ भनेर पछाडि बसिदिनु भएको घटना पनि हाम्रो बिचमा ताजै छ। त्यसरी पपुलर त को कहाँ कस्तो हेर्ने, यहाँ एउटा फिल्मको राय सम्हाल गए पनि हजारौँ मान्छे छन् जान्छन् हेर्नको लागि। लाठीचार्ज गर्नु परेको घटना सप्तरीकै घटना हामीसँग ताजै छ। एकजना नेपाली चलचित्रका नायक भोजपुरी चलचित्र पनि खेल्नुहुन्छ क्यारे, उहाँ आउँदा हजारौँ हजारले थामी नसक्नु भिड पनि लायो। त्यस कारणले गर्दा त्यो चिज जोगाउन सक्ने मात्र बहादुर हो कि कसो
त्यो आकर्षणलाई राजनीतिक क्षमताबाट प्रभावित हो भन्न मिल्दैन। मैले ऐनै भने जो आशा र अपेक्षा थियो, आशा र अपेक्षा नभइसकेपछि त्यसको विकल्प नेपाली जनताले खोजेका छन्।
हो?
छोटकरीमा भन्दाखेरि 2007 साल, 2017 साल, 2036 साल, 2046 साल, 2052 सालको एउटा स्टार्टिङ, 2062-63 साल सरदर 10-12 वर्ष 10-12 वर्षको बिचमा नेपालको राजनीतिमा उथलपुथल आएको छ।
62 63 देखि अहिले 81, झन्डै यो 17-18 वर्ष भयो। मलाई लाग्छ अबको अहिलेको पोलिटिक्स, अहिलेको शासकीय स्वरूप, अहिलेको राजनीतिक प्रणाली र नेतृत्व असफल भएको हुँदाखेरि नयाँ स्वरूप नेपाली जनताले खोज्यो, त्यो स्वरूप तयार भएको छैन। त्यो स्वरूप तयार हुँदाको दिन 7 देखि 10 दिनभित्र अहिलेको संरचना ध्वस्त हुन्छ,
अवस्था छ, तर बनाउनु पर्यो, त्यो चाहिँ बनाउनु पर्यो।
अवस्था छ। हो त्यो हो। मैले राजाको कुरा आउँदाखेरि चर्चा चलाएको पनि त्यही हो। म कुनै व्यक्तिप्रति आग्रही पनि छैन, पूर्वाग्रही पनि छैन।
हो
मैले किन पृथ्वीनारायण शाहलाई श्रद्धापूर्वक शिर झुकाएर नमन गर्छु? उहाँलाई व्यक्तिगत हिसाबले हेर्ने हो भने खाना नपुगेर हिँडेको मान्छे होइन उहाँ। उहाँ राजाको छोरो राजा हो। उहाँले पनि यस आराम जीवनशैली उच्च स्तरबाट जिउन सक्ने वातावरण भएको मान्छे। यदि मैले 22-24 राज्यहरूलाई एकीकरण गर्न सकिनँ भने गोर्खा राज्य पनि जान्छ, अरू राज्य पनि जान्छ, विदेशीहरूले खाइदिन्छन्, त्यसका निम्ति राज्य एकीकरण गर्नुपर्छ भन्ने चेतनाबाट हातमा तरबार र कोटको खल्तीमा भुटेका भटमास र मकै बोकेर लडाइँको यात्रा सुरु गर्यो, कमान्डिङ गर्यो।
बोकेर
मलाई याद छ अहिले ताजी जस्तो लाग्छ, किर्तिपुरको लडाइँ गर्दाखेरि कालु पाण्डेले अहिलेको अवस्था छैन, जित्न सकिन्न कि महाराज सरकार भन्दा ए कायर म जान्छु, सैनिक कमान्डर भएर कायर हुने भनेर आफै बन्दुक बोकेर जान तयार भइसकेपछि, लड्न आउन तयार भइसकेपछि कालु पाण्डेले होइन सरकार म जान्छु, म नेतृत्व गर्छु भनेर आएर लडाइँ लडेको इतिहास। भने राजा भनेको त साहसी हो यार, कायर होइन। अहिले यसो हेर्छु म कसैले ल्याइदेला र चप्प खाम्ला जस्तै यस्तो कुरा गरेर सत्ता आउँछ। सत्ता चलाउने शासक भनेको अत्यन्तै साहसी पनि हुनुपर्छ, निर्मम पनि हुनुपर्छ, दयालु पनि हुनुपर्छ, तर कायर हुन हुन्न, निडर हुनुपर्छ तर कायर हुन हुन्न।
निडर पनि हुनुपर्छ, निडर पनि हुनुपर्छ, हुन्न गुट पनि चलाउनु हुन्न।
त्यो त कायरताको अर्को रूप हो क्या, गुट चलाउने, काने खुसी गर्ने होइन, यसो वरिपरि घुमाउने, त्यो त कायरताको रूप हुन्। तर मेरो भनाइ मात्रै के हो,
हामी एकदमै आजको भनाइ, आजको बसाइको क्रममा अत्यन्त महत्त्वपूर्ण विषयमा कुराकानी भयो जस्तो लाग्छ। नेपालको सनातन धर्म, संस्कृति र संस्कारको बारेमा पनि हामीले विवेचना गऱ्यौँ, राज संस्थाको बारेमा पनि अलिकति आफूलाई लागेका कुराहरू पस्कने प्रयास गऱ्यौँ र नेपाललाई समग्र रूपमा भन्नुपर्दा एकताको प्रतीक बन्नुपर्छ। सबै चिज मिले मात्र नेपाली भएर बस्न पाउला, यदि नेपाली नरहे कहाँ पो बसौँला भन्ने जुन एउटा भाव छ, त्यो भाव पक्कै चन्द्रबहादुर थापाजीबाट पस्कियो होला। अन्त्यमा छु, समाचारको समय पनि भयो, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण वैदिक सनातन हिन्दूहरूप्रति मात्रै मेरो अपिल छ। अहिले अरू धर्मावलम्बीहरूले के गरे के गरेनन् छोडिदिनुहोस्। अब यदि आफू जन्मेको राष्ट्र र आफूले धारणा गरेको धर्मको रक्षा गर्ने हो भने एकपटक लड्ने दिन आयो। अरू यिनी खुराफाती कुरा होइन, यी खुराफाती कुरा गर्नेलाई पनि तलाइन्छ, यो कोही दायाँ कुरा छैन।
भनौँ हो।
समय आएपछि हेर्नुहोस्, म यही टेलिभिजनबाट अपिल गर्न चाहन्छु, विभिन्न रूपबाट जाल झेल र षड्यन्त्रबाट धर्मलाई कमजोर गराउने, राष्ट्रलाई कमजोर गराउने जो कोहीलाई पनि छोडिने छैन, जो कोहीलाई पनि छोडिने छैन, चाहे भित्र चाहे बाहिर।
हस्, एकदमै हस्, समयका लागि विशेष धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा पक्कै संयुक्त संघर्ष समितिका महासचिव तथा राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष, समितिका पूर्व सांसद अनि धार्मिक व्यक्तित्व, जुझारू व्यक्तित्व चन्द्रवहादुर थापा सागरजीले जसरी भन्नुभयो धर्ममा विकृति ल्याउने, संस्कृतिलाई सिद्धाउने वा देशमा अनेकौं नामबाट खुराफाती गर्नेहरूको हिसाब राखिएको छ। पक्कै समय आएपछि त्यसको पक्कै ब्याजसहितको असुली हुनेछ। यो निर्णय उहाँले सुनाउँदै साहसी निर्णय गर्नुपर्छ। साहसी निर्णय बिनाको नेतृत्व पक्कै पनि फितलो हुन्छ। फितलो मात्र कहाँ हुन्छ, दही र चिउरा जस्तै मुछिन्छ। यिनै भनाइहरूका साथ उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु हुन अनुरोध गर्दछौँ। र यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति 11 बजे पुनः बागमती टेलिभिजनमा प्रसारण हुने गर्छ भने यो कार्यक्रम आफ्नो अनुकूल समय विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय कार्यकारीको युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी बागमती टिभीको युट्युब च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट आजका अतिथि जुझारू व्यक्तित्व चन्द्रवहादुर थापाजीसँगै म सागर पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।